सोमबार 66औं संसद दिवस मनाइयो। विक्रम सम्वत 2016 असार 16 गते नेपालमा संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष यसै दिनलाई संसद दिवसका रूपमा मनाउने गरिन्छ। संसदलाई जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने महत्त्वपूर्ण संस्थाका रूपमा लिने गरिन्छ। शासन प्रणालीमा नीति निर्धारण तथा कानुन निर्माण गर्ने जस्ता महत्त्वपूर्ण कार्य संसदले नै गर्छ। तर पछिल्लो समय संसद जस्तो गरिमामय स्थानमा नै जनताको हितको पक्षमा छलफल गर्नुको साटो आरोप प्रत्यारोप, गाली गलौच र सत्ता बार्गेनिङको केन्द्र बनाएको जस्तो देखिन थालेको छ। सत्ता पक्ष र विपक्षी दलका सांसदहरूले आफ्नो पक्षका कमजोरी र आलोचना सुन्नै नचाहने अनि अर्को पक्षलाई कसरी हुन्छ खुइलाउन खोज्ने प्रवृत्तिले प्रतिनिधि सभा विषयमा भन्दा पनि आरोप प्रत्यारोपमा केन्द्रित हुने गरेको देखिन्छ। यसको पुष्टि धेरै टाढा नगई आइतबारकै बैठकलाई सम्झिए पुग्छ।
अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय।
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय।
म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोल प्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य।
हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय।
सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय।
यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई जनताको पक्षमा निर्णय लिने र व्यवस्थाप्रति जनआस्था बढाउने संस्थाको रूपमा विकास गर्नुपर्ने बताएका छन्। संसदको भूमिकालाई बहस, भाषण र नाराबाजी गर्ने मञ्चको रूपमा विकास गर्न नहुने उनको भनाइ छ।
संसद भनेको एउटा भाषण र नारा गर्ने ठाउँ होइन, यो कार्य गर्ने, निर्णय लिने र परिणाम दिने मञ्चको रूपबाट यसलाई लानुपर्छ र जनताको आस्था बलियो बनाउने चिज भनेको संसदले खेल्ने भूमिका हो। त्यो भूमिका खेल्नको लागि अहिले आइरहेका बहुआयामिक चुनौतीहरू छन्, त्यो खास गरिकन लोकतन्त्रप्रति जनताको वितृष्णा बढाउन सकिन्छ कि भनेर अनेक ढङ्गबाट गरिएका कोसिसहरू निष्फल पार्नु नै आजको प्रमुख कर्तव्य हो। त्यो पार्नको लागि यसमाथि आशा, विश्वास, भरोसा जगाउने गरी कामहरू गर्नुपर्छ। यसरी काम गर्ने सन्दर्भमा पूर्व सांसदहरूको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ।
जनतासँग गरेका बाचा, वर्तमान राजनैतिक परिस्थिति, देशको अर्थतन्त्र र जनजीविकाको सवालमा गम्भीर भएर सबैले भूमिका खोज्न सके सांसद प्रभावकारी हुने राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको भनाइ छ।
संसदलाई थप प्रभावकारी बनाउन सांसदहरूको भूमिका के हुन्छ? हामीले जनतासँग गरेका बाचा, नेपालको वर्तमान राजनैतिक परिस्थिति, देशको सिङ्गो अर्थतन्त्रलाई कसरी अगाडि बढाउने र नेपाली जनताको जीविकाको सवालमा, जनजीविकाको सवालमा हामी कति गम्भीर र कति संवेदनशील छौँ भन्ने सवालसँग जोडेर आफ्नो भूमिका खोज्यौँ भने ठिक हुन्छ र ठिक निष्कर्षमा पुगिन्छ भन्ने मलाई लाग्दछ।
यता कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले पनि संसद लोकतान्त्रिक व्यवस्थाको आधारशिला भएको बताए। नेपालमा कुनै न कुनै कोणबाट संसदीय प्रणालीमाथि पटक पटक प्रहार हुने गरेको उनको भनाइ छ।
संसदीय प्रणाली र संसदीय व्यवस्थामा जनताद्वारा निर्वाचित, जनताको लागि जनताको जनप्रतिनिधि को यो सर्वोच्च संस्था लोकतान्त्रिक व्यवस्थाको आधारशिला हो र यो आधारशिलालाई हामी सबैले आफ्नो ठाउँबाट यो देशमा सुशासन, भ्रष्टाचारको अन्त गर्दै शून्यमा भ्रष्टाचारलाई झार्दै जनताको पक्षमा अनवरत रूपमा सङ्घर्ष गरेर मात्रै अब पुग्ने अवस्था छैन।
त्यसो त विधेयक र छलफलका विषयमा आफ्नो असहमतिलाई भद्र रूपमा राख्नुपर्नेमा सांसदहरूले रोस्ट्रमबाट विधेयक च्यात्ने र आक्रोश पोख्ने क्रम पनि बढेको छ। नीति निर्माण गर्ने र सरकार बनाउने सङ्घीय संसद मर्यादित र व्यवस्थित बनाउने जिम्मा सभामुखको हो। सदन बेथितिमा चल्दा त्यसलाई थितिमा ल्याउन सभामुखले भूमिका खेल्नुपर्छ। सभामुखको पद तटस्थता र निष्पक्षताको पद हो। त्यसै कारण सभामुख सबै दलको सभामुख हो भन्ने बुझेर तटस्थता र निष्पक्षताका साथ बैठक सञ्चालन गर्नुका साथै संसदको गरिमा जोगाउन सभामुखले नै भूमिका खेल्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।